फादर, गत केही दिन पहिला मात्रै तपाईँले बङ्गाल विधानसभा चुनावलाई लिएर पहाडको 3वटा सिटबारे गोजामुमो 1 र गोजामुमो 2 एकबद्ध हुनु नसके खण्डमा तपाईँले आफ्नो उम्मेदवार दिने जो घोषणा गर्नुभएको थियो, त्यो तपाईँको घोषणापछि पहाडको अल्पसङ्ख्यक समुदायहरू बीच मात्र नभएर राजनीतिक माहौलमा पनि धेरै हलचल मचिएको छ र आज मात्रै सुन्नु पायौँ सबैको तपाईँलाई समर्थन रहेको। आज तपाईँले के महसुस गरिरहनु भएको छ?
गत 10 तारिकको दिन जो हामीले युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनद्वारा एउटा मिटिङको आयोजना गऱ्यौँ अनि त्यसमा हाम्रो धेरै चिन्तन मनन थियो। अझै पनि हामी यो बारेमा धेरै घोरिराखेको छौँ कि हामीले बङ्गालमा जो चाहेको छौँ कि मुख्यमन्त्री ममता ब्यानर्जीलाई उहाँको पक्षमा चाहिँ अब हामीले उहाँलाई नै सिएमको रूपमा हामी देख्न चाहन्छौँ भनेर। तर दार्जिलिङमा अहिलेसम्म मुख्यमन्त्रीले अहिले पनि कुनै पनि सिट जितेको छैन, अहिलेसम्म कुनै पनि इलेक्सनमा जितेको छैन। तरै पनि दार्जिलिङलाई र पहाडलाई र हाम्रो जातिहरूलाई, अल्पसङ्ख्यकहरूलाई धेरै कुराहरू दिइराख्नु भएको छ। अनि यो पालि सबैले जिताउँछु चाहिँ भन्छ, तर आपसमा मेलमिलाप छैन। यसमा चाहिँ ठुलो हामीलाई एउटा प्रश्न छ। अनि यो प्रश्नको कारणले गर्दाखेरि नै हामीले यो सोचिराखेको छौँ, यदि दुईवटा मिल्नु सकेन भनेदेखिलाई चाहिँ यहाँ अरू धेरैवटा हामीलाई नोक्सानी हुने हामीले सम्भावनाहरू देखेको कारणले गर्दाखेरि हाम्रो रिक्वेस्ट हो उहाँहरूलाई, आज पनि भन्छु, यति बेला पनि भन्छु कि हामी एकबद्ध भएर मिल्नु सक्यौँ भनेदेखिलाई, किनभने धेरैले भाषणमा भनेको छ राजनीतिकमा कसै पनि पर्मानेन्ट शत्रु र एउटा मित्र पनि हुँदैन भन्ने तरिकाले। अनि हामी यो अहिले हाम्रो एउटा लक्ष्य छ, एउटा गोल छ कि मुख्यमन्त्री ममता ब्यानर्जीलाई जिताउने। अनि हामी यो इलेक्सनभरि चाहिँ हामी एउटा प्लेटफर्ममा आएर राम्रोसँगले यो भूमिका निभाइदिउँ भनेदेखिलाई त्यहाँदेखि उपरान्त जिटिएमा चाहिँ आफ्नो आफ्नो बल देखाउँदा भइहाल्छ। तर अहिले पनि भन्छौँ, यदि मान्नु भएन भनेदेखिलाई हामीले सोच्दैछौँ, योजना बनाउँदैछौँ कि हामी, किनभने हामीमा मोर देन हाम्रो यो आफ्नो पकेट भोट मात्रै 25,000मा बेसी छ, जो चाहिँ हाम्रो आफ्नो सङ्गठनको हो। तर यसरी नै हामीसित रहेका थुप्रै माइनोरिटिजहरू हुनुहुन्छ, जो मुस्लिम समुदायबाट, बुद्धिस्टबाट, अनि त्यति मात्र होइन, हामीसित अन्य समाजहरू छ जसको हामीले मन जितेको छौँ। अनि उहाँहरूको भोट चाहिँ योपालि बित्थामा त्यो हामी खेरो जान दिँदैनौँ।
अच्छा फादर, तपाईँले के यो 1 र 2लाई त्यस्तो के समय सीमा दिनुहुन्छ? तपाईँहरू यति दिनभित्रमा, यति तारिकभित्रमा तपाईँहरूले आफ्नो अडान स्पष्ट गर्नुहोस्, यदि तपाईँले स्पष्ट गर्नु नभए खण्डमा हामी पनि आफ्नो निर्णय लिन बाध्य हुनेछौँ भन्ने के तपाईँहरूले उहाँहरूलाई सन्देश दिनुहुन्छ?
अब यो 23 तारिकभित्रमा त अब सबैको एउटा नोमिनेसन फाइल छ है, अनि सायद उहाँहरूले यो 16-17 तारिकभित्रसम्ममा हामीले त्यही आशा गरेका छौँ, 16-17 तारिकभित्रसम्ममा कुनै पनि अब उहाँहरूबाट एउटा राम्रो एउटा खबर आओस् भन्ने नै हामी अपेक्षामा छौँ। यदि आउँदैन भनेदेखिलाई चाहिँ हामीले यसको 16देखि 17 तारिकभित्रमा र हामीले खासमा चाहिँ अहिले मुख्यमन्त्रीको एउटा यसलाई पनि पर्खिराखेका छौँ। तर पहाडको 3वटा सिटको लागि हाम्रो टिएमसी पार्टी पनि अहिले अन्यलतामा छ। अनि हामी टिएमसी पार्टी जो हुनुहुन्छ, हामी उहाँहरूसित नै मिलेर सरकार बनाउने अपेक्षामा हो। अनि अहिले चाहिँ हामी उहाँहरूको पनि एउटा निर्णयलाई पर्खिराखेका छौँ र 17 तारिकसम्म हामीलाई एउटा समय छ। 17 तारिकदेखि उता चाहिँ यदि उहाँहरूले आफ्नो आफ्नो क्यान्डिडेट दिन्छ भनेदेखिलाई हामी पनि यो विषयमा धेरै सोचिराखेका छौँ।
भन्नुपर्दा, स्पष्ट भन्नुपर्दा 17 तारिकसम्म चाहिँ तपाईँहरूले उहाँहरूलाई हेर्नुहुन्छ।
हजुर।
यदि 17 तारिकसम्म उहाँहरूको कुनै त्यस्तो आएन भने 18 तारिकदेखि चाहिँ तपाईँहरूले आफ्नो सोच तयार गर्नुहुन्छ।
तयार गर्छौँ।
अच्छा, तर अघि तपाईँको सभामा आएको एक व्यक्ति, एक समाजसेवीले स्पष्ट रूपमा भन्नुभयो, यहाँ धेरैवटा राजनीतिक पार्टीहरू आए, धेरै नेताहरू आए, तर जनतालाई केवल आशा र आकाङ्क्षा मात्रै देखाए, तर कहिले पुरा गरेन। र तपाईँले गत केही दिन पहिला मात्रै, केही महिना अघि मात्रै उहाँको क्षेत्रमा पानीको व्यवस्था मिलाइदिनु भयो अरे। र तपाईँ जस्तो एउटा नेतृत्व नेता आयो भने पहाडको अनुहार नै अर्को हुनेछ भन्ने उहाँको एउटा सोच रहेछ र उहाँहरूको एउटा त्यो चाहना रहेछ। उहाँहरूको यो चाहनालाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ?
धेरैजनाको अपेक्षा, धेरैजनाको आशा छ, तर पनि म उहाँहरूलाई भन्छु, म स्टिल लिडर होइन। म यदि मैले कसैलाई मिलाउनु सकेँ भने त्यति मात्रै मेरो भूमिका हुनेछ।
मिलाउनु मात्रै मेरो ठुलो भूमिका हुनेछ। त्यहाँदेखि उपरान्त मलाई लिडर भएर बस्नु पनि छैन। म एउटा सेवक हो, मान्छेलाई सेवा गर्दै बस्नु पाएँ भने मलाई त्यतिमा खुसी छ, होइन? तर मान्छेको आकाङ्क्षा सायद धेरैजनाले फलनै उठ्नुको लागि यो प्रयास गरिराखेको छ भनेको छ होला, तर भविष्यको दिनहरूमा देख्दै जान्छ कि को कसले कस्तो भूमिका निभाउँछ भनेर।
अच्छा, यो तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो, यो मेरो एउटा पहल, दुईटा पार्टीलाई एउटा बनाउनु भन्नुको त यो जो तपाईँले आज यो तामझाम जो तपाईँले गर्नुहुँदैछ, यो दुईटा पार्टीलाई एकबद्ध बनाउनु हो?
यो हाम्रो उद्देश्य त्यो पनि हो, तर त्यो सँगसँगै विकल्प पनि छ।
अच्छा।
विकल्प पनि छ। यदि अब दुईवटा, हाम्रो उद्देश्य त्यो हो कि दुईवटा पार्टी चाहिँ मिलेर बस्दियो भने राम्रो, किनभने उहाँहरू मिल्दाखेरि चाहिँ मलाई मात्र होइन, सम्पूर्ण दार्जिलिङ पहाडलाई नै एउटा राम्रो हुन्छ भनौँ न, होइन, शान्ति हुन्छ। त्यसले गर्दा उहाँहरू मिल्नु चाहिँ हाम्रो उद्देश्य हो। यदि मिल्दैन भने त्यसको विकल्प पनि चाहिँ हामीले तयार पारेको छौँ।
फादर, एउटा अन्तिम क्वेसन तपाईँलाई, तपाईँले अलरेडी भनिसक्नुभयो, 17 तारिकभित्रमा उहाँहरूले आफ्नो अडान स्पष्ट नगरेको खण्डमा तपाईँले 18 तारिकदेखि तपाईँ आफ्नो कार्य गर्नुहुन्छ। भन्नुको त यो पहाडको तीनवटा सिटमाथि तपाईँले उम्मेदवारहरूको सूची, उम्मेदवारहरू चयन गर्ने काम के गरिसक्नु भएको छ?
हामीले चयन भन्दाखेरि पनि हाम्रो योजनाभित्र छ।
अच्छा।
हाम्रो योजनाभित्र छ, किनभने हामीले खरसाङ जो चाहिँ अब खरसाङको एउटा कन्स्टिट्युएन्सीमा पानीघट्टा, मिरिक र खरसाङ लगाएर र सुनदह जहाँसम्म त्यसको एरिया छ, त्यो एरियासम्ममा हाम्रो आफ्नै धेरै सङ्गठनहरू छ। अनि त्यो सङ्गठन सँगसँगै अन्य अब युसिएमओ मात्र छोडेर हाम्रो अन्य सङ्गठनहरू पनि जो हामीसित संलग्न छ। अनि कालिम्पोङमा पनि हाम्रो त्यसरी नै हामीले त्यो तरिकाले काम गरिराखेका छौँ। तर वास्तवमा हाम्रो यो काम गरे चाहिँ मानवतालाई एक जोड्नुमा थियो। तर पछि आएर यहाँनिरले अलिकति के परिवर्तन हुँदैछ भनेदेखिलाई कि हामीले धेरैवटा कुराहरू बिग्रिँदै जाँदाखेरि धेरैजना नेताहरूले अहिले भित्रभित्रै हाम्रो मान्छेलाई किन्नु खोजिराखेको छ है। धेरैजना हाम्रो मान्छेलाई फोन गरेर हामी कहाँ हौ भन्ने खालको एउटा उनीहरूले प्रपोजलहरू राखिराखेको छ। तर पनि यति चाहिँ भन्छु, बिक्री हुने हुँदै गर्छ, तर जो इमान्दारी छ, इमान्दारिताले सत्यतालाई साथ दिएको हुन्छ, त्यति मात्र।
फादर, एउटा कुरो फेरि मलाई त्यहाँ अलिकति जोड्नु मन पर्यो। तपाईँहरूले आफ्नो उम्मेदवार योजनाको भित्र छ भन्ने जो तपाईँले स्पष्ट गर्नुभयो, के त्यो योजनाभित्रको उम्मेदवार इसाई समुदाय मात्र छ कि अन्य समुदायबाट पनि छ?
होइन, यो योजनाभित्र चाहिँ हामीले भने नि, हामीले समाजसेवकलाई पनि कसैलाई उठाउन सक्छौँ।
अच्छा।
Not only Christian, from the Christian community है। कि हामीले चाहिँ के चाहन्छौँ भनेदेखिलाई राम्रो मान्छे आओस्, जसले चाहिँ समाजलाई राम्रो विचार दिन्छ।
अच्छा।
चाहे ऊ मुस्लिमबाट होस्, चाहे हिन्दूबाट होस्, चाहे जोसुकैबाट पनि होस्, तर राम्रो मान्छे जसले चाहिँ यो फेरि सङ्गठनको एउटा नियमलाई पनि पालन गर्छ।
हस्।